आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्तत निकाय, तत्तत सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु, यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। जेनजी जेनेरेसनलाई कुनै अवरोध पुर्याउने केही कानुन छन् भनेदेखि हामीले त्यसको पनि अध्ययन गर्दैछौँ, त्यसलाई पनि हामीले सल्टाउने छौँ र चाहिँ आगामी यात्रा हाम्रो खास गरेर सम्पूर्ण देशवासीको यात्रा चाहिँ अब निर्वाचनतर्फ अगाडि बढ्नेछ र यही क्रममा हामीले सुशासनको समृद्धिको अभ्यास कुलमान सरले सुरु नै गरिसक्नु भएको छ। पहिलो निर्णयमा नै हामीले केही न केही आशा जगाउने काम गरिसकेका छौँ। यहाँहरूले हामीलाई सम्झाउनु होला, हामीहरू अब द्वन्द्वमा होइन कि अब हामी सहकार्य गर्ने हो, सृजनशील हुने हो, कर्मशील हुने हो, यो देशलाई आत्मनिर्भर बनाउने हो। शहादत प्राप्त गर्नुभएको शहीदको आत्मा अहिले हाम्रै वरिपरि छ। हामीले यसलाई चाहिँ कदर गर्दै
एकचोटि कुरा सुन्ने हल्ला नगरौँ प्लिज।
भोलि चाहिँ असोजको 1 गतेलाई राष्ट्रिय शोक दिवस मनाउँदैछौँ। मन्त्री परिषदले यो निर्णय गरिसकेको छ। भोलि देशभरको सरकारी कार्यालयमा राष्ट्रिय झन्डा झुकाइनेछ। साथसाथै जेनजी जेनेरेसनको जागरणको जगेर्ना गर्नको लागि, यसलाई स्मरण गर्नको लागि स्मारक बनाउने, जेनजी जेनेरेसन जागरण स्मारक बनाउने चाहिँ निर्णय पनि मन्त्री परिषदले गरिसकेको छ। अब यो पुस्ताले सुरु गरेको आन्दोलन र जुन चाहिँ जनविद्रोहमा परिणत भयो र सो क्रममा चाहिँ जुन शहादत प्राप्त भयो र शहीद बन्नुभयो, शहीदले चाहिँ जुन एउटा बीजारोपण गरेर जानुभएको छ, उहाँले बीजारोपण गरेको मूल्य मान्यतालाई हामीले जगेर्ना गर्दै जान्छौँ, त्यसलाई अङ्गीकार गर्दै जान्छौँ। कुलमान सर, म लगायत अहिले सम्माननीय सुशीला कार्की पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा हामी चाहिँ रामेश्वर खनाल लगायत हामी अब यही चाहिँ यहाँहरूले खास गरेर शहीदहरूले जे सपना देख्नु भएको थियो त्यो सपनालाई चाहिँ पुरा गर्नको लागि, त्यसलाई जगेर्ना गर्नको लागि अहिले हामी मन्त्री परिषदमा छौँ र अब स्थितिलाई सामान्यीकरण गर्दै जानुपर्छ। पीडितहरूको सहयोगमा हामीहरू सधैँ साथमा रहन्छौँ। हामी पनि उत्तिकै शोकमा छौँ। हामी सधैँ सधैँ ऐक्यबद्धता जाहेर गर्दछौँ र अब यो उहाँको सपना पुरा गर्नको लागि आगामी निर्वाचनमा जेनजी जेनेरेसनले चाहिँ भाग लिनुपर्छ, एक्टिभली पार्टिसिपेट गर्नुपर्छ र चाहिँ निर्वाचित भएर संसदमा आउँदै, त्यसपछि सरकारमा आउँदै संविधानलाई पनि संशोधन गर्नुपर्ने, यस संरचनागत रूपमा सुधार गर्नुपर्ने, कतिपय शासकीय शासनको स्वरूप शासकीय प्रणालीमा सुधार गर्नुपर्ने जति सपना देख्नु भएको छ, यो सबै सपनाहरू चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। त्यसकारणले त्यसमा हामीले निष्पक्ष र स्वतन्त्र धाँधली रहित निर्वाचन सम्पन्न गर्नुपर्नेछ। फागुनको 21 गतेलाई मिति तोकिएको छ, त्यसमा यहाँहरू सबै सहभागी हुनुहुनेछ। जेनजी जेनेरेसनलाई कुनै अवरोध पुर्याउने केही कानुन छन् भनेदेखि हामीले त्यसको पनि अध्ययन गर्दैछौँ, त्यसलाई पनि हामीले सल्टाउने छौँ र चाहिँ आगामी यात्रा हाम्रो खास गरेर सम्पूर्ण देशवासीको यात्रा चाहिँ अब निर्वाचनतर्फ अगाडि बढ्नेछ र यही क्रममा हामीले सुशासनको समृद्धिको अभ्यास कुलमान सरले सुरु नै गरिसक्नु भएको छ। पहिलो निर्णयमा नै हामीले केही न केही आशा जगाउने काम गरिसकेका छौँ। यहाँहरूले हामीलाई सम्झाउनु होला, हामीहरू अब द्वन्द्वमा होइन कि अब हामी सहकार्य गर्ने हो, सृजनशील हुने हो, कर्मशील हुने हो, यो देशलाई आत्मनिर्भर बनाउने हो। एकदम यो सुरक्षाको विषय भएको हुनाले म भन्छु, अब जेनजी प्रोटेक्सन खास गरेर अहिले रिटालिएसन को एउटा भावना पनि कतै छ कि त्यस्तो खालको गतिविधि भएको छ कि भन्ने कुराहरू छ, त्यस्तो खालको रिपोर्टहरू आइरहेको छ। यदि त्यो हो भने पनि अब चाहिँ त्यसो नगरिदिनु होला। हामी सबै नेपाली हौँ। अब हामी सबै नेपाली चाहिँ अब निष्पक्ष र धाँधली रहित चुनाव हुँदैछ। यहाँहरूका जोसुकैका राजनीतिक आकाङ्क्षाहरू छन् होला, चुनावमा अब परीक्षा दिनुहोस्, निर्वाचनको परीक्षा दिनुहोस्, आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्तत निकाय, तत्तत सङ्गठनहरूलाई मैले यो कुराको को जानकारी गराउँछु। यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
दिन दहाडे खुकुरीले काट्छु भन्दैछन्, के हो?
त्यो निर्णय चाहिँ केही समितिहरू छन् त्यहाँ सुरक्षासँग सम्बन्धित, त्यसमा अब हामीले त्यो कुरा विषयवस्तु राख्छौँ, त्यहाँबाट निर्णय भयो भने देशभरि नै यो जान्छ।